साथीहरू नमस्ते, आज फेरि ग्यारेज जाँदैछौँ है। सुरुदेखि नै बिग्रेको थियो त्यो डाइनामोको बच्चा चाहिँ बिग्रे जस्तो, सिधै होइन सिधै यो डाइनामोको बच्चा चाहिँ बिग्रे जस्तो लाग्छ लिएकोदेखि नै है, सुरुदेखि नै त्यस यता यता देब्रेतिर लिएकोदेखि नै बिग्रेको थियो।
कुन लेनमा जाने हामी? दाइ, हामी सिधा जाने कि यस्तो जाने हो?
यो चाहिँ हाम्रो स्टार्ट नहुने है, सुरुदेखि नै लिँदाखेरि नै प्याट्टपुट्ट केही आवाज नआउने कि त्यस्तो भएको थियो सुरुदेखि नै। अनि त्यो अस्ति नै म जाँदाखेरि मिस्त्री चाहिँ गाउँ गएको थियो, त्यही भएर मैले चाहिँ बनाएन त्यतिखेर होइन। अब अहिले पनि लास्टै गर्नु थाल्यो कि, त्यही भएर बिस्तारै होइन लास्टै गर्नु थाल्यो भएर अब म चाहिँ ग्यारेजतिर जाँदैछु। मेरो विचारमा 100% डाइनामोको बच्चा नै गएको हुनुपर्छ है। धेरै पर्दैन, नयाँ फेरे पनि 2500 हो, अब बनायो भने 1000 1200 700-800 पर्ला। अनि त्यो 700-800ले गर्दाखेरि अब म आज जग्गाको भिडियो बनाउन खिच्न जाँदैछु उहाँ लेले सेले होइन। अनि त्यही भएर मलाई चाहिँ अलिकति डाउटै भयो क्या आज चाहिँ, भाइले भन्दाखेरि राति स्टार्ट नभएर बाटोमा अड्क्यो दाइ, बल्ल बल्ल स्टार्ट भयो, अनि त्यही भएर मैले गाडी चलाएन, रातभरि गाडी चलाएको छैन भन्यो कि। अनि अब म यसो बाहिर जान्छु लेले सेले होइन, कहिले कता पुगिरहेको हुन्छु नि त। अब 1000 1200ले गरेर त तनाव हुन्छ नि त होइन, टेन्सन हुन्छ। त्यही भएर अब धकालेर चाहिँ स्टार्ट हुन्छ है। फेरि डाइनामोको बच्चाले स्टार्ट नहाने पनि दुई गियर अथवा ब्याक गियरमा राखेर हान्यो भने चाहिँ हुन्छ। तर पनि अब नाइट गर्ने भाइलाई गाह्रो हुन्छ नि त होइन, कहाँ गएर चाहिँ मान्छे बोलाउनु, कहाँ धोका लाउनु, समस्या हुन्छ भनेर होइन। म गएको हो, नगएको चाहिँ भन्नु मिल्दैन। अस्ति गएको, अब मिस्त्री नै गाउँ गएको छ गाउँ गएको छ भन्छ। आज गाउँ गए पनि अर्को मिस्त्री छ क्या, फेरि अर्को मिस्त्री कहाँ त्यति म जान्न होइन बनाउनु। अनि त्यहाँ गएर चाहिँ बनाउँछ आज त्यो अर्को मिस्त्री फुल के अरे मेन मिस्त्री नभए भने बिस्तारै हिँड है, उयो गाडी छ नि रोकेको, त्यहाँ जानुपर्छ, बाटो सानो छ है, बिस्तारै हिँड अलि अगाडिबाट।
कहाँबाट दाइ?
ल हामी चाहिँ गाडी बनाउनु जाँदैछौँ है, उयो गाडीको अगाडिबाट क्या, यो सेतो गाडीको अगाडि
यता जाने हो दाइ?
कहाँ रोकेको यार यो गाडीहरू पनि हेर त्यही कहाँ।
भनेर। ए
यो के ब्याट्रीकै प्रब्लम रहेछ कि?
एकचोटि पहिला एउटा ब्याट्री राखेर हेरौँ, अनि त्यस पछाडि के रहेछ अनि थाहा हुन्छ।
पानी सानी के छ हेर्नुपर्ने छ है।
जति पनि छ
ब्याट्रीको अब वारेन्टी छ छैन त मलाई थाहै भने अस्ति भर्खर ल्याएको, चार्ज ल्याएछ कि छैन भनेर हेर्नु पर्दैन,
चार्ज हेर्नै पर्दैन, बत्ती सिग्नल सबै मिलिरहेको छ।
ब्याट्री फेर्नुपर्ने भयो क्या आज चाहिँ।
एकचोटि पहिला एउटा ब्याट्री राखेर हेरौँ न।
ल ल हाम्रो सुरुदेखि नै भएको थियो है, यो लिँदादेखि नै किन्दाखेरि नै यस्तो हुन्थ्यो।
यही ल्याएबाट
अब उहाँले चेक गर्छ अनि के प्रब्लम छ अब त्यहाँ भेनाजुलाई भन्नुपर्छ यस्तो यस्तो समस्या छ भनेर। ब्याट्री चाहिँ हेरौँ, निकालेर लानुपर्छ, के को समस्या हो अब पत्ता लगाउँदैछ। ल हाम्रो पुरानो ब्याट्री यहाँ छ, नयाँ ब्याट्री हालेर ट्राई हान्दैछ।
धेरै ढिलो छ भने म बस्थ्यो।
न्युट्रल छैन हो कि छैन, ब्याक गियरमा हालेको छ। ल चेक गर्दै हुनुहुन्छ के भएछ, ब्याट्री हो। ल साथीहरू हाम्रो चाहिँ अब यो ब्याट्री हो भनेको छ, त्यही पनि अब भिनाजुले बोलाएको छ है। अब एक हप्ता भएको छैन लिएको, अनि यो 7-8 हजार पर्छ, 7,700 हो क्या अरे यसको। त्यही भएर अब अहिले नफेर्ने, अब भेनाजुको जाउँ, भेनाजुले के भन्छ हेरौँ, त्यसपछि चाहिँ फेर्नु पर्ला। बुढोलाई नै फेर्न लाउनु पर्ला, किनकि लिएको सुरुदेखि नै झ्याक्को झुक्को केही हान्दैन थियो कि, सुरुदेखि नै अलिक लोड लिन्थ्यो। त्यही हो, अब बुढालाई भनेर सकेसम्म जोसँग किनेको त्यसैलाई फेर्न लाउनु पर्ला भन्ने अब चाहना हो। के भन्छ जाउँ ग्यारेजतिर है, उहाँकै ग्यारेजमा गएर सल्लाह गरौँ न के भन्दो रहेछ। ल हामी अब ब्याट्री फेर्नु पर्ने भयो। यहाँ चाहिँ त्यो मिस्त्री कहाँ चाहिँ यसो राम्रो हेरिदिन्छ कि भन्ने सोच थियो। अब यहाँ मैले खासै देखाउँदिनँ होइन यो दाइका, त्यही पनि अब उहाँ मिस्त्री चाहिँ अहिले 10 बजी आउँछ भने 10 बजे 11 बजी चाहिँ म उहाँ जानुपर्छ लेलेतिर। खास चाहिँ नहाल्ला कि स्टार्ट त हान्छ धक्काले भने, त्यही पनि अब किन बाटोमा चाहिँ अप्ठ्यारो पर्ने समस्यामा पर्ने भनेर म बनाउन आएको। अब त्यो मिस्त्री आएको छैन अरे, 10 बजी आउँछ अरे, कहिले आउने कहिले गर्ने। अब यहाँ भेनाजुकोमा जाउँ, भेनाजुको मिस्त्रीले के भन्छ, अनि चट्ट ब्याट्री फेर्नुपर्ने भयो भने एउटा ब्याट्री त फेर्नु पऱ्यो नि भनेर भन्नु पऱ्यो है। के भन्छ अब फेरिदिन्छ कि फेरिदिन्न हेरौँ। अनि भिडियो चाहिँ अलिक छोटो छोटो बनाउँछ है साथीहरू, अलिकति चित्तै बुझ्न छाडिसक्यो भने भ्यू चाहिँ आउँदैन, दुःख धेरै छ है। 10 मिनटसम्मको 15 मिनटसम्मको हालिदिनु पर्ला, त्यति पनि ठिकै हुन्छ नि होइन। धेरै लामो बनाएर पनि खासै अब इन्ट्रेस्ट छैन होला जस्तो लाग्छ है।
मान्छेहरूको यसो हेर्छु, अरू अरूको जेस अरूको भन्दा अलिक कमै भ्युज आए जस्तो देख्छु मैले चाहिँ। अनि अलिकति साथीभाइको आज हेरेको थिएँ मैले, किन मेरो भ्युज नआयो होला भन्दाखेरि साथीभाइको चाहिँ कस्तो बनाउँदो रहेछ भन्दाखेरि पैसाको कुराहरू गर्दो रहेछ भाइहरू साथीहरूले है। पैसा भनेको यस्तो 9 महिनासम्म चाहिँ तपाईँले ढुक्क भएर बस्नुहोस् है। जेठ असार साउन 3 महिना अलिकति गाह्रो हुन्छ, त्यतिखेर 2000 3000 5000सम्म कमाइन्छ होइन, समस्या हुन्छ त्यतिखेर। अनि अरू बेलामा भने सिजन हो गाडीको ट्याक्सीको 6000भन्दा माथि प्रायः जस्तो है, अरू बेलामा चाहिँ 6000भन्दा माथि कमाउँछ। त्यही हो, पैसाको कुरा गऱ्यो भने त्यही हो। राम्रै छ है, राम्रै छ। अब 3 महिना चाहिँ गाह्रो गाह्रै हुन्छ पैसाको, त्यही हो। अब 2 ह्यान्ड भयो भने चाहिँ 5000, हिजो मैले 5000 कमाएँ भनेपछि 5000भन्दा माथि चाहिँ अलि लगभग लगभग असम्भव असम्भव जस्तै रहेछ, सक्दैन रहेछ। 2 ह्यान्डमा चाहिँ 4000 4500 5000 त्यस्तै त्यस्तै कमाउँदो रहेछ। 6000 कमाउनुलाई लगभग लगभग सक्दैन भन्दा पनि हुन्छ है। तेल हालेर होइन, फेरि तेल चाहिँ 5000 कमाउँदाखेरि 800 650 फरक पर्दो रहेछ है। कहिले 500 600 पनि खान्छ, कहिले 800 900 पनि खान्छ, 1000को खाँदैन रहेछ फेरि। फरक चाहिँ पर्छ पेट्रोल है, किन हो खै त्यो चाहिँ थाहा भएन। तेल कमै खान्छ यो गाडीले। ल हामी बनाएर ले जान्छौँ भन्ने प्लान हो, बन्यो भने बन्यो, बन्यो भने भरे अलिक छिटै फर्केर आउनु पर्ला। अनि यहाँ अहिले जुन मिस्त्री आएको छैन भने त्यो भाइका चाहिँ अलिकति मन लाग्छ, त्यही भएर अरू कहाँ देखाएको भन्दा त्यस कहाँ चाहिँ अलिकति कस्तो छ भने अलिक क्लोज छ हौ साथीभाइ जस्तो होइन, जे छ त्यही। अलि उसले अलिकति मान्यता दिन्छ भनौँ न। अब हामीलाई अलिकति यस्तो हो उस्तो हो भने जे छ रियल कुराहरू गर्छ क्या, फेक कुराहरू गर्दैन। त्यही भएर तपाईँहरू पनि जीवनमा काम गर्दै हुनुहुन्छ भने राम्रो क्या, राम्रो कुरा गरिदिनुहोस् है, जे छ त्यही गरिदिनुहोस्। अब कोही कोही हुन्छ नि त, कोही कोहीले चाहिँ अब उहाँले त भन्यो भने पनि थाहा भएन, त्यही पनि कोही कोहीले चाहिँ आफ्नो ब्याट्री बिकाउनुलाई पनि ए ब्याट्री गर्छ भनेर फेरि अर्को चिज बनाइदिनु पर्ने दोहोरो काम हुन्छ कि। मलाई ब्याट्री किन्न समस्या भएन, मलाई त्यो 7-8 हजार पैसा हाल्न समस्या भएन, तर पनि पछि ब्याट्री हालेर पनि फेरि अरू समस्या आयो भने तनाव हुन्छ होइन। हो त्यो भाइले चाहिँ त्यो पहिला सर चेक गरेर लास्टमा ल ब्याट्री नै गएको हो भनेपछि चाहिँ अनि ब्याट्री फेरिदिन्छ। उहाँ आएर किन्छु होला सायद है, भिनाजुलाई यहाँ भन्नु पऱ्यो। यो ब्याट्रीको नि 1000 कि 1500 कति दिन्छ, जस राम्रै दिन्छ यहाँ भाउ। मैले अस्ति नै किनेको थियो, त्यही भएर मलाई थाहा छ त्यहाँनिर सस्तो छ भनेर। फर्केर आउँछ है त अहिले ब्याट्रीकै समस्या हो भने चाहिँ। ल साथीहरू, हामी यहाँ अर्को ग्यारेजमा छौँ। उहाँले अब यो ग्यारेजमा देखाउने भनेको छ है, यो डल्लो ग्यारेज हो। 10 त बज्न आँटेछ, वहीँ गए पनि हुने रहेछ जस्तो लाग्यो बरु। त्यहीँ गयो भए बरु ठिक हुने रहेछ जस्तो छ। यो ग्यारेजमा हो, फोन गरेर सोधौँ बुढा कहाँनिर छ के छ भनेर। अनि अर्को ग्यारेजै जानु पर्ला जस्तो लाग्यो मलाई। यहाँ 10 बज्न आँटेछ, के देखाउनु त यहाँ है। अब हेरौँ, बुढासँग सल्लाह गरौँ पहिला।
तपाईँलाई अहिले म खोलेर देखाउँ ल। सेल्फ हान्दै
सेल्फ हान्नु सेल्फ।
भान्सेको 5 लाख रुपियाँ
ल हाम्रो चाहिँ यो के रहेछ यो?
मल्टिमिटर। फेरि बन्द गरेर हान्नु, हान्नु, फेरि बन्द गरेर हान्नु, फेरि बन्द गरेर हान्नु। ए निरज दाई, अहिले के भन्नुहुन्छ भने बेला बेलामा टाका टुक्कै हान्दैन, बेला बेला टाका टुक्कै हान्दैन।
ट्याको टुक्को केही हुँदैन,
अर्को कुरो भनेको लोड पनि लिन्छ है।
लोड पनि लिन्छ।
अनि हामीले कसरी बुझ्नु पऱ्यो भने ब्याट्री पुरानो भयो भने ट्याक्का टुक्को त गर्नुपर्छ, किनकि लोड सेल्फ डाइनमा खोल्ने, सेल्फ डाइनमा हेर्ने, सेल्फ हान्दा पनि ठ्वास ठ्वास बनाइरह, सेल्फ डाइनमा कार्बन सकिन्ला हो कि बच्चा जान्ला हो होइन।
तिम्रो हिसाबमा के गर्नु पर्यो के भन् न। ल सेल्फ लाउनु खोलिदियो त,
यता बस्छ साइडमा।
अनि तपाईँले भनेको अहिले खोल्ने,
अहिले खोल्ने?
अहिले खोल्नु त,
कहिले खोल्ने ल भन्नुहोस्,
खोल्न
अहिले खोल्ने, अहिले खोल्ने
कि भोलि खोल्ने?
खोल्न खोल्न खोल्ने त अहिले हो नि, बाटोमा
होइन
अहिले खोल्ने हो
बाउ सेल्फ लाउनु खोल्नु।
अड्केर भनेर त म खोल्नु।
ए मैले भेजेको त्यो अर्थिङ सर्थिङ लुज छ कि 12को अर्थिङहरू
भाइ। यो गाडीमा त्यस्तो हुँदैन, यो गाडीमा अर्थिङ लुज भएर आएको रेकर्ड अहिलेसम्म छैन।
हुँदैन।
तपाईँको मनको सन्तोकको ब्याट्रीमा पानी हेर्ने, ब्याट्रीमा पानी छ भनेर भन्नु कारण के हो भने एउटा कुरा एउटा सिकिराख्नु, तपाईँ गाडीको साउ हो।
हेरे ठिक छ।
यहाँ रातो बोल्यो भने ब्याट्रीमा पानी छैन है, यहाँ हरियो बोलिराख। हुन त पुरानो ब्याट्रीमा एसिड धेरै हाल्यो भने त्यो कामै
अब तिम्रो हिसाबले के गर्नु पर्यो भन्दाखेरि सेल्फ लाउनु खोल्नु पर्यो होइन।
सेल्फ डाइनमा खोलेर हेर्ने, सेल्फ डाइनमा खोल्ने, कार्बन सार्प
उसको नाम राजन हो, मेरो सम्पूर्ण वायरिङ हेर्ने राजन हो है। ल ल ल
बेला बेला कुले सोतिर पनि जान्छ होइन।
ल ल ल यो खोल्यो। ल ल यो ब्याट्री होइन रे है साथीहरू, यो ब्याट्री होइन रे। यहाँ हाम्रो के बच्चा रे, के रे दाइ?
तब खोलेपछि चाहिँ बच्चा माउस सबै हुन्छ क्या।
ए बच्चा माउ सबै हुन्छ रे यहाँ खोलेपछि।
ल खोल खोल खोल। ए हाम्रो ड्याक्सन
ल हाम्रो मिस्टरज्यूको अनुहार नदेखाइदिउँ भनेको खास है, देखाइदिउँ। आज हामी नयाँ ठाउँमा आउँदैछु। सधैँ हामी उहाँ मिन भन्नेका जान्थ्यौँ। अब गाउँ गएको छ भन्छ, म लेले जानुपर्ने, जग्गाको भिडियो बनाउनु जानुपर्ने। उहाँले मलाई टाइम दिएको छ 11 बजे है। यहाँ हेर्नु न, अनि बजिसक्यो कति। ल हेर भाइ, यो काम लाग्छ है तिमीलाई। देख, एउटा ठाउँमा ब्याट्री भन्छ, एउटा ठाउँमा तपाईँहरूलाई दर्शकलाई मात्रै यहाँ फेरि रिसाउँछ अरे, मैले भनेको छु नि, यहाँ एउटा ठाउँमा ब्याट्री भन्छ, एउटा ठाउँमा डाइनामो भन्छ। त्यही भएर मैले अघि नै भनेको थिएँ नि त तपाईँहरूलाई, सुरुमै भनेको थिएँ म अलिकति क्लोज भएको ठाउँमा जान्छु, किनकि जे जेन्युन कुरा हो त्यो टक्क गर्नु पऱ्यो। मलाई ब्याट्री फेर्नु ठुलो कुरा भएन, मैले अघि पनि भनेँ, मलाई यो पैसाको ठुलो कुरा भएन। तर भरे ब्याट्री फेरेर पनि फेरि यो बिग्रियो ऊ बिग्रियो भन्यो भने चाहिँ समस्या त्यहाँनिर हो के। त्यही भएर जेन्युन काम गर्नु पऱ्यो।
खानपान छ बाउ,
खानेपानी नै छैन, छैन नि।
हुन्छ। ल खानपान
ल ल एकैछिन पर्खिनु। अनि जे हजुर स्टार्ट गर्ने, जेन्युन काम गर्नुहोस्, राम्रो काम गर्नुहोस्।
हाम्रो ट्याक्सीलाई पानी खान आएर
पैसा बरु बढीले पनि केही भएन होइन, पैसाको कुरा भएन। सम्बन्ध भनेको गाडी राम्रो बनाएर टक्क गऱ्यो भने भोलि म मात्र होइन, यहाँ कति मान्छे आउँछ होइन, जे छ त्यो भनिदिनु पऱ्यो है। अनि त्यो भयो भने चाहिँ मान्छेहरू तपाईँकोमा चाहिँ भोलि पनि फर्केर आउने बाटोहरू हुन्छ। तपाईँलाई मैले गाडी बनाउने कुरा मात्र होइन कि आफ्नो पसलहरू केही केही हुन्छ नि त, जे कुरामा पनि हामी जस्तै म अहिले जग्गा काममा हिँड्नु लाग्छ, जग्गा काममा पनि मैले फेक भनिदिनु भएन नि होइन। तपाईँ मालपोत जानुहोस्, क्रस चेकहरू गर्नुहोस्, के के छन् त्यहाँ कुराहरू होइन, त्यस्तो भनिदिनु पऱ्यो क्या। मलाई चाहिँ यो दुई चार पैसा हजार खाएर मान्छेको केही हुनेवाला छैन है। मरेर लानु के छ, हामी बाँचुन्जेल चाहिने हो अलिअलि खर्च यसो होइन, तर मान्छेलाई रुवाएर चाहिँ हामीले चाहिँ त्यस्तो काम गर्नुहुन्न है त। यो घर जग्गा बेच्दा पनि। ल अब जेन्युन काम हुँदैछ यहाँ, भाइले बनाउँदैछ, थाहा छैन यहाँ ल्याइसकेको रहेछ हाम्रो।
ल तपाईँको यो आर्मेचर एउटा फेर्ने, यो किन कसरी भन्नुहुन्छ भनेर सोध्नुहोस्।
कुन
यता हेर्नुहोस्, यो तामा छ नि,
यहाँ भिडियोमा भन्दै गर।
यो तामाले फलाउँछ। अब यो तपाईँ तातेपछि अलि लोड पनि लिन्छ होला होइन?
लोड लिन्छ, ट्याक्क टुक्क नै हान्ने र।
टाकाटुकी नहान्ने यसैले हो। ल यी आर्मेचर फेर्नु पर्यो,
आर्मेचर फेरेपछि यो आउँछ कि आउँदैन?
आउँदैन, त्यही हुन्छ।
यो त यही हुन्छ होइन?
त्यो त्यस्तो फेर्न थाल्यो भने खर्च केलाई त्यो किन उल्टाउने, समस्या के छ?
त्यसलाई उल्टाइदेऊ, त्यसलाई
त्यो उल्टाउने कस्तो बेला उल्टाउने थाहा छ?
ख्याइ ख्याइ गरेर।
हो त्यो छैन।
अब छ नि यो कति लिन्छ राजेन्द्र?
3000 आसपास, 3000 रुपियाँ।
बाहुनका लिँदा कति पर्छ?
ल जहाँबाट ल्याइन लिएर आउनु, मलाई सामान चाहियो, डेन्सोकै ओरिजिनल चाहियो है, त्यही हो डेन्सो।
कुन कम्पनीको? डेन्सु। ल तिमी रेडी गर, म यो फोनबाट
ल
अलिकति म पेट्रोल पनि निकालेर सबै मजाले धोइदिन्छु है।
ल ल हाम्रो यसलाई के भन्छ दाइ, डाइनोमो?
यसलाई भन्छ सेल्फ डायनामा। सेल्फ डायनामा पनि पाट पूर्जा धेरै हुन्छ भित्र क्या,
ए त्यो चाहिँ डाइनो के भन्नुभयो अरे अघि नाम?
आर्मेचर भन्छ त्यसलाई।
आर्मी छ। ल यो अलिअलि सिक्नुहोस् है तपाईँहरू पनि। ल ल
यता सुन्नुहोस्, यहाँ देखाउनु, आर्मेचर भन्छ यसलाई, यसलाई ब्यान्डेक्स भन्छ, यो दाँतीलाई, यसलाई ब्यान्डेक्स लक भन्छ, यो चारवटा पत्थरलाई कार्बन भन्छ, फेरि कोइल भन्छ, सेलेफको हाउजिङ भन्छ, सेलेफको क्याप भन्छ,
हजुर हजुर
यसलाई कुत्ता भन्छ।
उता।
ल भयो, ल टिकटकमा हालिदिनु भाइरल।
ल
यसलाई भन्छ बच्चा, छोरा क्या, छोरा भन्छ यसलाई, छोरा छोरी भन्छ।
ल केही कुराहरू सिक्नुहोस् है, अनि फलो गर्नुभएको छ भने फलो गर्नुहोस् टिकटकमा, त्यसपछि युट्युबमा पनि हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नु नबिर्सिनु है।
ल
ल के काम अब काम छ र त्यो पुरानो कि कामै छैन भने कबाडीले लान्छ।
नयाँ नयाँ ल नयाँ ल
वा ओरिजिनल हो दाइ यो?
त्यो सामान यस्तो हुन्छ, ओरिजिनल, प्योर ओरिजिनल।
ओरिजिनल
ल मूल्य भन्नु मिल्छ कि कति पर्यो? किन भन्ने मूल्य सुल्य नभने नि हुन्छ, भन्नु नमिल्ने भए।
तैँले त खतम पारिस् नि केटा।
वा ल हेर्नुहोस् यस्तो दामी ल 3000।
छैन, मैले भर्खर खोलिरहेको छु, यहाँ खनिरहेको छु।
ओ my God, अस्तिको जस्तै ओरिजिनल भनेर डुप्लिकेट सामानहरू किनेको कि
original हो।
हामीले त आयो।
कोही कोही आवाज आइरहेको छ ब्रेक हान्दा।
यसलाई
आइडिया पनि हेर्ने है, मलाई चाहिँ आउँदैन अहिलेसम्म, थाहा पनि छैन। यो यसरी यहाँ यो खोलेर निकाल्नु पर्ने तेल चाहिएको खण्डमा कुनै दिन तपाईँहरूलाई नि स्टार्ट गर्नुपर्छ होला नि होइन, चाबी अन मात्र गरे नि हुन्छ अरे।
चार्ज गर्नु पर्यो।
ल
म छिराइहाल्छु त्यो। तपाईँ भाइरल भइसक्यो दाइ, तपाईँ भाइरल भइसक्यो, अब कुरो छोड्नुहोस्।
ए म
अब डलरमा हिसाब गर्नुपर्छ है, टिकटकको पैसा हो कि युट्युबको पैसा हो।
मेरो भाइरलै हो। ए यस्तो गर्नु बित्तिकै जाँदो रहेछ है, ब्याट्री टच हुने बित्तिकै।
ए धर र
ल ल आइसक्यो तेल।
हावा कुरा आज भिडियो बनाएर अब त्यो टिकटकमा अरे लाइभमा अरे।
ल वा दामी रहेछ। ल जसले चाहिँ सफा गर्ने रे है यो। राम्रो ठाउँमा आउनु न, राम्रो ठाउँमा आउनुहोस्, राम्रो काम गर्ने ठाउँमा आउनुहोस्।
जेन्युन काम गर्ने ठाउँमा आउनुहोस्, धोकाले कहिले गाडीले कहिले धोका नदियोस्, त्यही त हो नि। ल बाइकको काम चाहिँ
यो पैसा पनि फेरि आधी आधी दिनुपर्छ नि तपाईँ र म। मेरो भिडियो बनाउने पैसा आधी आधी दिनुपर्छ हो कि?
ल तपाईँको अनुहारै देखाइरहेको छैन मैले, त्यही भएर।
यो मेरो मिस्त्री हो राजेन्द्र होइन, मेरो सम्पूर्ण गाडी सबै ध्यानमा खोल्ने सेल्फ बनाउने हो राजेन्द्र।
म के हो हाम्रो हो। अनि ल है दाइ, यो युट्युबबाट आएको पैसा चाहिँ आधी आधी बनाउनुपर्छ है।
अरू ल ल इलेक्ट्रिक सम्बन्धी होइन तपाईँको?
पैसा आधी आधी हुनुपर्छ नि फेरि।
ल ल हस् ल। ल साथीहरू, बाई त भनेको थिएँ मैले है, तर फेरि भन्नुपर्ने कुराहरू धेरै आयो, त्यही भएर केही कुराहरू सेयर गर्नु पऱ्यो। फेरि टिकटकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोस् है, अनि हाम्रो फेसबुकबाट पनि फलो गर्नुहोला, त्यसपछि आएर युट्युबमा सब्सक्राइब गर्नु नबिर्सिनु है। किन भन्दाखेरि अब गाडी बनाएर आइयो है, केही कुरा सेयर गर्नु होइन। गाडी बनाउँदाखेरि अब डाइनामोको त्यो के हो खै नाम बिर्सेँ, त्यसलाई 3500 पऱ्यो होइन, त्यो 3500 पऱ्यो। अनि त्यसपछि आएर चाहिँ के कुरा भन्नु होला भन्दाखेरि आज लोनको लागि पनि म जान लाएको थिएँ माथि है, त्यहाँ हाम्रो उसमा के भन्छ यो कुमारी पार्टी भनौँ कि के भन्छ त्यसलाई, फुटबल ग्राउन्ड छ नि हाम्रो, त्यहाँनिर जानुपर्ने सहकारीमा। उहाँहरूले आज मलाई टाइम दिएको थियो आऊ भनेर अफिसमा। अब आज म गइनँ, किन भन्दाखेरि आज भिडियो पनि खिच्ने भनेको थिएँ कि, जग्गाको भिडियो खिच्ने भनेको थियो। अनि त्यसपछि गाडी बनाउन गएँ, 2 घन्टा समय त्यहीँ लस्ट भयो होइन। अनि त्यसपछि अब जानै मन लागेन कि आज, अब जग्गाको भिडियो खिच्न बोलाएको भए म त्यहाँबाटै बाटो पर्ने त्यहीँ अफिसतिर जान्थेँ है। अब जग्गाको भिडियो खिच्ने बोलाएन, अब चाहिँ भोलि फेरि बोलाएको छ, भोलि खर्च सर्च हेरिदिन्छ आऊ म दिन्छु भनेको छ। अब भोलि एकैचोटि गर्नु पर्ला है, कति के लोन दिन्छ के बुझ्नु जानुपर्छ है। यो गाडी मैले 17 गते पास गर्नुपर्ने छ। अनि अर्को कुरा रह्यो, हाम्रो भेनाजुले चाहिँ पहिला पहिला चाहिँ हाम्रो 8 लाख दिँदाखेरि चाहिँ गाडीहरू दिने कुरा गर्नुहुन्थ्यो होइन। आजभोलि चाहिँ खै बुढा के मुड भयो, जतिसुकै आओस् 5 लाखभन्दा माथि आयो भने दिने भनेको छ। ल साथीहरू, कसैलाई 5 लाख राखेर 2016 मोडलदेखि 19 मोडलसम्म छ है गाडी, फेरि 20 मोडलदेखि आएको छैन क्यारे अल्टोहरू है। एसी भएको नएसी भएको है सबै छ, 16देखि 17 18 19को 5 लाख लिएर आउनुहोस् है। फेरि अनि अर्को एउटा कुरा पनि भनिदिन्छु, 5 लाख लिएर आउँदा चाहिँ तपाईँलाई नै घाटा हुन्छ है, जति धेरै पैसा भयो त्यति राम्रो हो। तर पनि सुरुवात गर्दाखेरि सानोबाट गर्दा नै हुन्छ। मैले पनि सानोबाट स्टार्ट गरेँ, अब 5 लाखबाटै सुरुमा मलाई पनि आँट थिएन, सक्छु जस्तो लाग्दैन थियो होइन। बिस्तारै गर्दै गएँ, सक्ने रहेछ भन्ने थाहा पाएँ। गाडीले पनि साथ दिनु पऱ्यो है साथीहरू। अनि किन घाटा छ भन्दाखेरि जस्तै मैले चाहिँ अब अस्ति 10 लाख लोन लिएर 17.5 लिँदाखेरि मैले ब्याज मात्रै 50,000 किस्ता हाल्ने हो होइन, तर ब्याज मात्रै 27,000 चान्चुन परे जस्तो लाग्छ है मलाई त्यतिखेर। अब ठ्याक्कै क्यालकुलेटर थिचेर त हेरेको छैन होइन। ए क्या ठोक्यो यार, हातैमा लागिरहने बेचारा त्यो लुकिङ ग्लासले। ठिकै छ, कहिलेकाहीँ यस्तो सानोतिनो भन्ने हुन्छ है। अनि यहाँ सुन्नु न, के गर्नु भन्दा सकेसम्म अलिक धेरै पैसा राखेर गर्नुहोस् है, नसक्ने चाहिँ हुँदैन रहेछ भन्ने लाग्यो है। 27 लाखमा हाम्रो भाइले पनि 5 लाख राखेर लोन लिएको है। अस्ति आउने एउटा भाइ अलिकति उहाँको चाहिँ अलिकति कस्तो थियो भने अलिकति नसक्ने खालको जस्तो मान्छे हुन्छ नि, अलिक नर्मल जस्तो देख्नु भन्नु थियो कि उहाँ मान्छे अलिकति हुन्छ नि, मान्छेहरूलाई चाहिँ अलिकति काम गर्न पनि नदिने खालको के, जस्तै ड्राइभर राख्यो होइन, ड्राइभरलाई पनि भक्कु मार गाली गर्ने त्यस्तो स्वभावले चाहिँ मान्छेहरू टिक्दैन है। अलिकति माया गर्नुपर्छ, सम्झाएर राख्नुपर्छ। आजभोलि पहिला जस्तो छैन। उहाँले ड्राइभर राख्नु भएको रहेछ, दिनको 1200 दिन्छ, 36,000 त्यही भयो, प्लस उहाँले अब 6-7 हजार कमाउँदो रहेछ। खटेर गऱ्यो भने सकिन्छ है, खटेर गर्नुहोस्। म चाहिँ आजभोलि त्यति खटेको छैन, त्यही पनि खटिरहेको छु। त्यस्तो धेरै पहिला जस्तो खटेको छैन, तर खट्नु चाहिँ खटेको छु। लगभग कति कमाएँ होला, 3000 3500 कमाएँ होला है। मैले पनि कमाइ चाहिँ एकदम घटेको छ मेरो है। खाजा खान जान लाग्यो कि यहाँनिर नेवारी खाजा पाउँछ दामी, सानो बेलामा हुँदाखेरि खाएको थियो, त्यही भएर आज फेरि पस्न लाग्यो यहाँ नेवारी आइटम खानालाई। कति खानु होइन, मोमो चाउमिन कहिलेकाहीँ यसो केही फरक चिजहरू पनि खाऊँ जस्तो हुन्छ क्या। ल आइपुग्यो है साथीहरू। ल सकेसम्म 10 लाख ल्याएर गर्नुहोस् काम सुरुवात है। सक्नुहुन्न भने 5 लाखबाट सुरुवात गऱ्यो भने केही फरक पर्दैन है साथीहरू। 5 लाखबाट पनि सकिन्छ है, 18% ब्याज हुन्छ। अनि त्यसपछि अनि अर्को एउटा कुरा पनि भनिदिउँ तपाईँहरूलाई, 10 लाख राखेर 3 वर्षमा किस्ता तिर्न सकिन्छ भने त्यसमा चाहिँ हाम्रो कति वर्ष लाग्ला, 4-5 वर्ष लाग्ला कि ठ्याक्कै डबल भयो नि त होइन। अनि हाम्रो डबल जान्छ कि त्यो जुन पैसा छ नि अलि माथि आएछ, झुक्किएर म तल जानुपर्ने थियो, माथि चाहिँ आएछ, ठिकै छ। अब यता पनि होइन कि, ओहो कन्फ्युज हुन्छ कि साथीहरू यसरी है। यतै हो, तल्लोपट्टि बाटो जानु पनि यस्तै हुन्छ हेर्नु न, कहिले काहीँ आउने बाटो पऱ्यो, सधैँ आइँदैन, त्यही भएर थाहा हुँदैन। म अब यतै जन्मेर यतै हुर्किएको मान्छे त यस्तो कन्फ्युज छ भने तपाईँहरूलाई बाटोमा चाहिँ सुरु सुरुमा कन्फ्युज हुन्छ। अहिले त्यस्तो खासै गाह्रो छैन, म्याप हेरेर हिँड्दा हुन्छ होइन, सबै कुराहरू म्यापमा छ। सकिन्छ साथीहरू, म सक्दिनँ चाहिँ कहिले पनि भन्दिनँ है, सकिन्छ, गर्नुपर्छ, हुन्छ है, आँट्नु चाहिँ पऱ्यो। म पनि डराउँथेँ पहिला पहिला, सक्दैन जस्तो लाग्थ्यो म, किनकि पहिलाको पुरानो गाडीमा चाहिँ मैले 35,000 40,000भन्दा बचाउनै सक्दैन थिएँ कि। यो अहिलेको अल्टोहरू 2016देखि माथिको अल्टोहरूमा चाहिँ अलिक राम्रो सेभिङ हुँदो रहेछ होइन, अनुभव गर्दाखेरि। ल साथीहरू त्यही हो, अब भोलि भेटौँ है, आजलाई यति नै। खाजा खाने ठाउँ पनि आइपुग्यो, उयो गल्लीबाट निस्किनु पनि अलिकति माथि गल्ली निस्केछ, गाडी चाहिँ रोक्ने कहाँ भन्ने भयो मलाई फेरि है, मेन रोडतिरै रोकेर आउनु पर्ला जस्तो। ल साथीहरू नसकिने हुँदैन है, सकिन्छ, अलिकति मेहनत मात्र लाग्ने हो। जसले मेहनत गरेर राम्रो काम गर्यो, यो गल्लीबाट, यो गल्ली होइन, यही गल्ली हो, यो गल्लीबाट आइपुग्नु पर्ने, अलि माथि गल्ली आइपुगेछ। खाजा खाने ठाउँ चाहिँ यहाँ छ क्या, नेवारी खाजा दामी ठाउँ छ यहाँ। भयो होला लगभग 20 वर्षै भयो कि, म सानो हुँदाखेरि आएको थियो, दाइले मामाको छोराले खुवाउन ल्याएको थियो मलाई फर्स्ट टाइम है, अहिले जस्तै लाग्छ, जस राम्रो छ। ल यता आउनुभयो भने ठिकै छ। यहाँ नखु जेलभन्दा अलि यता है, यतापट्टि चाहिँ नखु जेल छ। यहाँ अगाडि हाम्रो रवि लामे छ्यामे दाई पनि यतै बस्नुभएको थियो। ल केही जिज्ञासा छ भने कमेन्ट गर्नु न है साथीहरू। अनि यहाँ अब खाजा साजा खाऊँ। यसरी यो जेब्रा क्रसिङमा चाहिँ नरोक्नु है, यहाँ पार्किङ सार्किङ चाहिँ नगर्नु न, त्यो गऱ्यो भने ट्राफिकले 100% समात्छ होइन। सकेसम्म पार्किङ नगर्नु। यो अब गइहाल्छ होला सायद, यहाँ मान्छे बसिरहेछ। ल साथीहरू एकछिनमा भेटौँ है।